हामी पढ्छौँ पहिलो कोरिन्थी 4 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यस प्रकारले यहाँ लेखिएको छ, यसरी मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका कारिन्दाहरू सम्झोस्, हैन। मानिसहरूले हामीलाई के सम्झिनुपर्छ? प्रभु यीशु ख्रीष्टका सेवकहरू, हैन, प्रभु यीशु ख्रीष्टका सेवकहरू, हैन, प्रभु यीशु ख्रीष्टका चेलाहरू, हैन। संसारको मान्छेले हामीलाई सम्झिनुपर्छ। प्रभु यीशु मसीहले भन्नुभयो, जाऊ सारा संसारमा गएर, हैन, सुसमाचार प्रचार गर, उनीहरूलाई चेला बनाऊ भन्नुभएको छ, हैन। अनि जब प्रभु यीशु मसीहलाई विश्वास गर्ने प्रभुको लोकहरूलाई, हैन, परमेश्वरको जनहरूलाई संसारका मानिसहरूले के सम्झिनुपर्छ? ख्रीष्टका सेवकहरू सम्झिनुपर्छ, हैन। अनि उनीहरूले ख्रीष्टका सेवकहरू तब सम्झिन्छ जब उनीहरूले ख्रीष्टको सेवकहरूको, हैन, सेवकहरू जस्तै भएर उनीहरू चल्छ, हैन। प्रभु यीशु मसीहको सेवक हुनुको लागि चाहिँ परमेश्वरको आत्माले नै उनीहरूलाई सिकाउँछ, हैन। पहिला कोरिन्थी, यही किताब पहिला कोरिन्थीको 2 अध्यायको 10 पदमा यस प्रकारले लेखिएको छ, परमेश्वरले हाम्रो निम्ति आत्माद्वारा ती प्रकट गर्नुभएको छ, किनभने आत्माले सबै कुरा परमेश्वरका गहिरा गहिरा कुराहरूलाई पनि खोजी गर्नुहुन्छ, हैन। परमेश्वरको आत्माले परमेश्वरको वचनको रहस्य भेद प्रकाशहरू, गहिरो गहिरो भेदहरू, हैन, परमेश्वरको पवित्र आत्माले त्यसलाई खोज्छ, हैन। अनि त्यसलाई, हैन, त्यो कुराहरू कहाँ छ? त्यो गहिरो रहस्य भेदहरू, हैन, परमेश्वरको हृदयमा छ। अनि परमेश्वरको हृदयभित्र भएको त्यो कुराहरू, हैन, कसले निकाल्छ? परमेश्वरको पवित्र आत्माले निकाल्छ, हैन। जसरी हाम्रो मनको कुरा, हैन, मान्छेको मनको कुरा अरू कुनै मान्छेले निकाल्नु सक्दैन, त्यही मान्छेले निकाल्छ। त्यसरी नै परमेश्वरको मनको कुरा कसैले निकाल्नु सक्दैन, हैन। परमेश्वरको पवित्र आत्माले नै त्यो सबै कुराहरू खोज तलास गरेर, हैन, परमेश्वरको जनहरू कहाँ त्यो प्रकाशमा, हैन, ल्याइदिन्छ, ताकि त्यो बुझोस्, जानोस्। संसारको मान्छेहरूले प्रभुको लोकहरूलाई चाहिँ के सम्झिनुपर्छ? ख्रीष्टका सेवकहरू सम्झिनुपर्छ, हैन। यहाँ लेखिएको छ, यसरी मानिसले हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यका कारिन्दाहरू सम्झोस्, हैन, यस प्रकार लेखेको छ। अनि हामी यहाँ पढ्छौँ 2 पदमा, अब अरू कुरा बाहेक कारिन्दाहरूमा नै मानिस विश्वास।